नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। शील गुण, समाधि गुण, प्रज्ञा गुणले परिपूर्ण हुनुभएको उहाँ तथागत सम्यक सम्बुद्ध प्रति मेरो कोटि कोटि वन्दना। आज फेरि यस भिडियो रेकर्डमा म भिक्षु जटिल उपस्थित भइसकेको छु। यो प्रतीत्यसमुत्पादको चक्रलाई व्याख्या गर्दै आएको, यसको कडै विषयले भन्यो भने अविद्या संखारा विज्ञान नाम रूप सलायतन भनेर व्याख्या भइरहेको छ। र ईसाई सम्वत 2021 र अगस्त महिना शनिबारका दिन विक्रम सम्वत 2078 साल भाद्र महिना 5 गते शनिबारका दिन म्यानमार देश मिचीना नगर कच्छिन प्रान्तमा जटिलाराम बिहार रामपुर 2 मा स्थापित भएको बिहारबाट यो प्रतीत्यसमुत्पाद चक्रको विषयमा प्रकाशित पारिएको छ। आशा छ सबै विभिन्न देश विदेशमा रहनुभएका श्रद्धालु उपासक उपासिका सद्धर्म प्रेमीहरू, सज्जन वर्गहरू, सत्पुरुष व्यक्तिहरू, धर्ममा आस्थावान राख्ने व्यक्तिहरू र जुनै ठाउँमा बसे तापनि नेपालीहरूले नेपाली भाषामा सरल भाषामा बुझ्ने तरिकाले उपदेश गर्नको लागि म यस भिडियो रेकर्डमा उपस्थित भइकन आफूले अध्ययन गरेका, अभ्यास गरेका आफ्नो क्षमता अनुसार हजुरहरूलाई यो प्रतीत्यसमुत्पादको ज्ञान दिलाई उपकार गर्ने मनसायले म भिक्षु जटिल सम्पूर्ण श्रोतागण नेपालीहरूमा र तपाईहरूको सुस्वास्थ्य दीर्घायुको कामना, मङ्गलमयको कामना रहोस् भनिकन मेरो धर्म देशनालाई प्रारम्भ गर्न गइराखेको छु। अन्धभूत अयं लोको तनुकेत विपसति शकुन्तमुत जलमाप सगय गच्छति। अन्धभूत अयं लोको तनुकेत विपसति शकुन्तमुत जलमाप सगय गच्छति। भगवान बुद्धले धर्मपद पाली गाथामा यसरी आज्ञा गर्नुभएको छ। अन्धभूत अयम लोको, अयम यो संसारमा अन्धा व्यक्तिहरू धेरै नै छन्। अन्धा व्यक्ति भन्नाले आँखा नभएको होइन, ज्ञानको आँखा नभएकालाई अन्धा भन्छ। अन्धाभूत अयम लोको तनुकेता विपसति, धेरै नै छ। सगुणमुक्त जालमा, सगुण भन्ने चराहरू ब्याधाको जालमा फसेर भने त्यो जाललाई बिस्तार बिस्तार त्यो जाल आफ्नो ठुँड छ, ठुँडले ठुङ्गेको ठुङ्गे ठुङ्गेको ठुङ्गे प्रयास गरिराख्छ। त्यो जाल नटुटुन्जेल जालबाट आफू बाहिर निस्किन सक्दैन। त्यहाँसम्म प्रयत्नशील कोसिस गरिराखेको हुन्छ। अनि त्यसरी बाहिर निस्किन, जालबाट फुत्किनलाई प्रयास गर्दा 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 घर पुगुन्जेलसम्ममा कुनै कुनै चराहरू त्यो जाललाई छिनाएर त्यो जालदेखि मुक्त हुन्छन् अरे। त्यस्तै यो संसारमा यो भवचक्रमा, दुःखको चक्रमा घुमिराखेका व्यक्तिहरू पनि कुनै कुनै व्यक्तिहरू स्वर्ग पुग्छन् अरे। भगवान भन्नुहुन्छ स्वर्गमा पुग्ने व्यक्तिहरू जस्तै पानी पर्दा बिजुली चम्किन्छ, त्यस्तै कता कति बिजुली चम्केको जस्तै एक दुईजना मात्रै स्वर्गमा पुगेका हुन्छन्। अपाय दुर्गतिमा पशु, प्रेत, असुर, नर्क यी चार ठाउँमा चाहिँ जस्तै वर्षामा पानी बर्सेको जस्तै भएर तल गिरिराखेको हुन्छ, अपाय गतितिर गइराखेको हुन्छ। त्यसो भनेर भगवान्ले यो गाथा यसरी उच्चारण गर्नु। अन्धा भनेको ज्ञान नभएको आँखा, ज्ञान नभएपछि विभिन्न प्रकारको अकुशल कर्म गरिन्छ। त्यो अकुशल कर्मले आफूलाई दुर्गतितिर डोराउँछ। त्यसो भएको हुँदा हामीहरूले त्यो जालमा परेको चरा जस्तै यसो दुःखको भवचक्रबाट फुत्किनको लागि अनेक किसिमको प्रयास गर्नुपर्छ।
अलिकति प्रयास गरेर हुन्न, धेरै नै मेहनती भएर प्रयत्नशील भएर रहनुपर्छ। प्रयत्नशील भएर शील सदाचारको आचरण गरेर जिउनुपर्छ। यो हुन त पुण्यभूमि भन्ने पुण्यभूमि चाहिँ कुन ठाउँ हो त भन्दाखेरि मनुष्य लोक। यसो मनुष्य लोकमा पुण्य गर्न सकिन्छ, अरू लोकमा देवलोक ब्रह्मलोकमा पुण्य गर्न सकिन्न। यसलाई पुण्यभूमि भनेर भन्छ। यस्तो पुण्यभूमिमा जन्म लिएर पनि हामीहरूमा दान हुँदैन, शीलको पालन हुँदैन, भावना गर्ने आदत पनि हुन्न। दान शील भावना कुनै पनि छैन भने त्यो व्यक्ति सोझै अपाय दुर्गतितिर जान्छ। स्वर्ग जाने भने धेरै प्रयास धेरै प्रयत्न गर्नुपर्छ। र यस चक्रमा हामीहरूले अतीत गइसकेको दिनहरूमा 12 कडी छन्। यी 12 कडीमा अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतनको व्याख्या गरिरहे। र आज सलायतन पचय फस्स, फस्स भनेको छुनु, स्पर्श, ठोकिनु, यसको विषयमा व्याख्या हुनेछ। श्रोतवर्गहरूले राम्रो सुनेर आफ्नो मनमा मनन गरी चिन्तन गरी व्यावहारिक रूपमा ज्ञानलाई हासिल गर्नुहोला। सबैभन्दा पहिले मूल कारण के हो त भन्दा अभिचार तृष्णा। अभिचार तृष्णा मूल भएको हुन्छ। जस्तै गाराको पाङ्ग्रामा धुरा भए जस्तै त्यो धुरामाथि यो पाङ्ग्रा घुमिराखेको राख्छ। त्यस्तै जीवनको चक्र घुम्नको लागि धुरा पनि अभिचार तृष्णा। दुई सच्च, समुदय सच्च, दुःख सच्च। चार विभाग, अतीतको कारण विभाग, पचपन्न कार्य विभाग, पचपन्न कारण विभाग, अनागत विपाक विभाग। 12 कडी अविद्या, संखार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्मभव, जाति, जरा, मरण। तीन सन्धि, संखार र विज्ञानको पहिलो सन्धि, वेदना र तण्हाको दोस्रा सन्धि, कर्म भव र जातिको तेस्रो सन्धि। दुई हेतु तण्हा र अभिज्ञा। तीन वट क्लेशवट, कर्मवट, विपाकवट। क्लेशवटमा तीन अङ्ग छन्, अभिज्ञा, तण्हा र उपादान। कर्मवटमा दुई अङ्ग, संखार र कर्म भव। विपाकवटमा 8 अङ्ग, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, तण्हा, उपादान, कर्म भव, जाति, जरा, मरण, उपपत्ति भव। यस प्रकारले 8वटा छन्। वट भनेको पाली भाषा हो, संस्कृत भाषामा वर्त भनेर भनिन्छ। वर्त भन्नाले घुम्ने चक्रलाई वर्त घुमिराखेको हुनाले चक्र भनियो। तीन वट, तीन काल बितेको अतीतकाल, अहिले वर्तमान भइरहेको पछुपन काल, पछि हुने अनागत काल, तीन काल छ। यसमा 20 आकार, अतीत कारणको 5 आकार, अभिज्ञा, संखारा, तण्हा, उपादान, भव। पचुपन कार्यका 5 आकार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। पचुपन कारण 5 आकार, तण्हा, उपादान, भव, अभिज्ञा, संखारा। अनागत कालका 5 आकार, विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, यो 20 आकार छ। प्रतीत्यसमुत्पाद चक्र अन्तर्गत 4 कोठा छन्। एक कोठामा कति आकार छन् त भन्दा 5 आकार, 5 चौको 20। यी 8 हारीलाई अवबोध गर्नु नै संसार मुक्तिको उपाय हो भनेर यसरी प्रतीत्यसमुत्पादको तालिम गरिन्छ। अविद्या, अज्ञानता, नजान्नु। केलाई नजान्नु? चार आर्य सत्यलाई नजान्नु। चार आर्य सत्य भनेको के के हो? समुदय आर्य सत्य, दुःख आर्य सत्य, दुःख निरोध आर्य सत्य, दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य भनेर यसरी चार प्रकारका सत्यहरू छन्। अङ्ग्रेजीमा भने फोर नोबल ट्रुथ, चार आर्य सत्य। दुःखको कारण छ, दुःख हुन्छ, दुःखको कार्य पनि छ, कारण पनि छ। त्यो दुःख अन्त हुन्छ, त्यो दुःखलाई अन्त गर्ने बाटो छ भनेर भगवान बुद्धले हामीहरूलाई बाटो पनि देखाउनु भएको छ। त्यसो भएर अविद्या नजान्नु चार रहेछ। त्यसलाई संस्कार संस्कार बनाउनु, बिग्रिनु, बन्नु, बिग्रिनु, विज्ञान विज्ञान बुझ्ने मन, नाम र रूप, मन र शरीर। नाम भनेको मन, रूप भनेको शरीर, मन र शरीर। सलायतन छ इन्द्रिय, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। सलायतन। फस्स स्पर्श, छुइनु, ठोकिनु। वेदना अनुभूति थाहा हुनु। वेदना भएपछि तण्हा, तृष्णा, इच्छा, लोभ, उपादान, अनुराग, आसक्ति तानिने। कर्म भव, कर्म भनेको कर्महरू गर्नु, काया कर्म, वचन कर्म, मनोकर्म, तिनवटा छन्। त्यो कर्मको फल बन्नु, भव भनेको हुनु, बन्नु। कुशल कर्म गरियो भने राम्रो फल हुन्छ, अकुशल कर्म गर्यो भने नराम्रो फल हुन्छ। त्यसलाई कर्म भव, कर्मको फल राम्रो नराम्रो यसैमा निर्भर हुन्छ। त्यो फल बिउ दाना भएपछि जाति जीवित प्राणी हो भने जन्म हुन्छ, निर्जीव भने पनि उत्पन्न हुन्छ अथवा टुसाउँछ, बोट बिरुवा जाति। जरा वृद्ध हुन्छ, मरण मृत्यु भएर जान्छ। यसरी 12वटा चक्रहरू घुमेको हुन्छ। यी 12 कडीहरू मध्येमा सलायतनको व्याख्या भइसकेको छ। आज फस्सको विषयमा आफ्नो क्षमता अनुसार बुझाउने कोसिस गर्दछु। फस्स भन्नाले स्पर्श, छुइनु, ठोकिनु। आँखामा के ठोकिन्छ? रूप। कानमा के ठोकिन्छ? शब्द। नाकमा के ठोकिन्छ? गन्ध। जिब्रोमा के ठोकिन्छ? रस। कायमा के ठोकिन्छ? स्पर्श, साह्रो, गिलो, तातो, चिसो। मनमा के ठोकिन्छ? धर्म। यो फस्स हुने बित्तिकै अनि उता उत्पन्न हुने मन, आँखामा रूप ठोकिँदा देख्ने मन, त्यसलाई चक्षु विज्ञान। कानमा शब्द ठोकेर उत्पन्न भएको मनलाई श्रोत विज्ञान। नाकमा गन्ध ठोकेर उत्पन्न भएको मनलाई घ्राण विज्ञान। जिब्रोमा रस ठोकेर उत्पन्न भएकोलाई जीवा विज्ञान, कायामा शरीरमा ठोकेर उत्पन्न भएकोलाई काया विज्ञान, मन र धर्ममा ठोकेर उत्पन्न हुनेलाई मनोविज्ञान भनेर यसरी छ। अब आँखा पनि छ, रूप पनि छ। आँखा र रूपलाई कसले सम्पर्क गराइदिन्छ भनेर प्रश्न गर्यो भने हजुरहरूले के भन्नुहुन्छ? हामीमा त्यो ज्ञान हुँदैन भन्छौँ हामीहरू। कोही यसलाई मनले भन्छन्, कसैले के भन्छ। आँखा पनि छ, शब्द पनि छ, त्यो दुईटालाई सम्पर्क गराइदिने को हो भनेर यसरी प्रश्न गर्दा भव छ, सागर छ, गहिरो छ भनेर हुन्न। प्रभुको महिमा कहाँ हो कहाँ छ भनेर मिल्दैन। आँखा पनि छ, रूप पनि छ, यसलाई सम्पर्क गराइदिने प्रकाश चाहिन्छ, उज्यालो। कोही प्राणीहरूलाई उज्यालो, कोही प्राणीहरूलाई कालो रूपमा ठोक्ने। उदाहरणको लागि पशुहरूले राति देख्छन्, तर पन्छी लाटोकोसेरोले दिनमा देख्न सक्दैन। त्यसको लागि उज्यालो भए तापनि उसले देख्न सक्दैन। उसलाई कालो अँध्यारो चाहिन्छ। हामी मानिसलाई उज्यालो प्रकाश चाहिन्छ। उज्यालो प्रकाशले पनि देख्न सकिन्छ, कालो एकदम अन्धकारमा ठोकेर पनि देख्न सकिन्छ। कान छ, शब्द छ। कान र शब्दलाई कसले ठोकाइदिन्छ भनेर भन्दा कान र शब्द ठोकाइदिने आकाश। जुन आकाश तत्त्व भएको हुनाले त्यो ठोकेर हामीले सुने। यदि आकाश नहुने भने हाम्रो शब्दहरू कहाँ हराउँछ हराउँछ। कान र शब्दलाई आकाश। नाक र गन्धलाई के चाहिन्छ भन्दा हावा, वायु। वायुले गन्धलाई उडाएर लिएर आएर ठोकाउँछ, बल्ल दुर्गन्ध सुगन्ध थाहा हुन्छ। रस पनि छ, जिब्रो पनि छ। यो दुईटालाई कसले सम्पर्क गराइदिन्छ त भनेर भन्दा आपो। आपो भन्नाले पानी। जस्तै हाम्रो मुखमा थुक हुन्छ, त्यो थुक चाहिँ पानी हो। त्यो थुक छ र रस र जिब्रोलाई ठोकिँदा थाहा पाउने भने त्यसले सम्पर्क गर्छ। र त्यस्तो प्रकारको छ। कायालाई कसले सम्पर्क गराइदिन्छ? कायालाई साह्रो ढिलो र तरल पदार्थ हुन्छ, त्यसमा पृथ्वीमा ठोकेर पृथ्वीले सम्पर्क गराउँदा बल्ल फस्स मन उत्पन्न भएर जान्छ। मनलाई केले उत्पन्न गराउँछ त? मन र धर्मलाई कसले सम्पर्क गराइदियो? विवेक, विचार, वितर्क भनेर तर्कना गर्ने, त्यसले सम्पर्क गराउँछ र बल्ल मनले विचार गरेर यो कुनै कुरालाई यो राम्रो यो नराम्रो भनेर थाहा हुन्छ। यसरी हाम्रो आँखामा केले सम्पर्क गराउँछ भनेर भन्यो भने आँखा र रूपलाई प्रकाश उज्यालो चाहिन्छ। कान र शब्दलाई सुन्नको लागि के चाहिन्छ भन्दा आकाश। नाक र गन्धलाई के चाहिन्छ भन्दा हावा। जिब्रो र रसलाई के चाहिन्छ भन्दा पानी। शरीरलाई र स्पर्श गर्नको लागि केले सम्पर्क गर्छ? पृथ्वी। मन र धर्मलाई केले सम्पर्क गर्छ? विवेक, तर्कना। यस्तो प्रकारले स्पर्श गराइदिएपछि बल्ल फस्छ। ठोकाइदिएर ठोकाइदिने वस्तु पनि हुनु पर्यो, ठोकिने वस्तु पनि हुनु पर्यो, ठोकाइ खाने इन्द्रिय पनि हुनु पर्यो। यस्तो प्रकारले हाम्रो जीवन चलिरहेको। अब भनौँ, कहिलेकाहीँ हामीहरू कस्ता छौँ भने मैले देखेको मेरै आँखाले, यी दुईवटा आँखाले देखेको क्या कसले देख्यो? मैले आफैले देखेको। अब मैले देखेको आँखा चिम्काएर लु देख्दा भने देख्छ? देख्दैन। कहाँ देखेको भन्दा ऊ त्यहाँ पर। कहाँ देखेको भन्दा पर देखेको। त्यहाँबाट कहिलेकाहीँ हामी जाँदै गर्दा कानमा शब्द आयो, मेरै कानले सुनेको, मेरै कानले म मेरो आइहाल्यो। म मेरो भनेपछि दृष्टि भयो, यो व्यक्ति तानिने भयो। म मेरो भने म मेरो नै छैन भगवान्ले भन्नुभएको छ, तर म मेरोमा तानिन। मेरै कानले मैले सुनेको, कहाँ सुनेको? ऊ त्यहाँ पर देखेको पनि त्यहाँ पर, सुनेको नि मेरै कानले त्यहाँ पर सुनेको। त्यहाँबाट नाकमा गन्ध आएर ठोकिँदा मेरै नाकले गनाएको ठोकिएको, कहाँ ठोक्यो? ऊ त्यहाँ गनाएको। कहिलेकाहीँ हामीहरू बाटो हिँड्दा कुकुर मरेको सिनो पुरा गनाइरहेको छ, नाक समातेर नाक थुनेर हामी त्यो कट्छौँ, त्यो कटेर फेरि फर्केर सुँघ्छौँ त्यो गन्ध छ कि छैन।
हेर्नुहोस् त, त्यस्तो कुहेको दुर्गन्धलाई त फर्की फर्की झम्टी झम्टी सुँघ्छ भने सुगन्धलाई कति सुँघ्ला? आसक्त भनेको त्यस्तो। कहाँ गनाएको? त्यहाँ बाटोमा सडिराखेको कुकुर गनाएर। ए देखेको त्यहाँ, सुनेको त्यहाँ, गनाएको पनि त्यहाँ। अनि जिब्रोमा र ठोकिँदा चाहिँ कहाँ मिठो हुन्छ भनेको मुखमा भन्छ। त्यो पनि बाहिर हुनुपर्ने नि। जिब्रो र ऊ त्यहाँ मिठो भएको भन्छ, कसैले पनि भन्दैन। कहाँ मिठो भएको? जिब्रोमा, सही अर्थले भन्छ। त्यहाँबाट ठोकेर दुख्यो भने कहाँ दुख्यो? मेरो शरीरमा, आफ्नो शरीरले भन्छ। त्यो दुखेको भने ऊ त्यहाँ दुखेको भन्नु नि। बुझेको भने कहाँ बुझेको? मनमा, यही शरीरभित्र। तीन प्रकारका ठोकेर फस भएर थाहा पाएकोलाई शरीरमा दुखेको, जिब्रो मुखमा मिठो भएको, तितो भएको, बुझेको नि कहाँ? मेरै मनमा, आफ्नो मनमा। यो तिनवटा चाहिँ सही कुरा। देखेको चाहिँ उहाँ, सुनेको उहाँ, गनाएको उहाँ भन्ने नाक समेत त्यो मिल्दैन। त्यस भएर देखेको भने कहाँ? आँखामा, सुनेको भने कहाँ? कानमा, गन्ध आएको भने नाकमा, सबै नै आफ्नो शरीरमा रूप देखेर ठोकेको भने आँखामा, आफ्नै कानमा पनि ठोकेर यही शरीरभित्र अनुभूति भएको, नाकमा ठोकेर गन्ध अनुभूति भएको। त्यो जति ठोकिन्छ, ठोकेर आएको त्यसको विपरिणाम, ठोकिएको विपरिणाम मनमा उत्पन्न भइरहेको। त्यसरी मनमा उत्पन्न हुँदाखेरि त्यो के मन भयो, कस्तो भयो भने त्यो विचार थाहा छैन। त्यसमा वेदना भनेर भनिन्छ। वेदना अनुभूति, राम्रो नराम्रो, सुख दुःखको अनुभव भएकोलाई वेदना भनिन्छ। संज्ञा चिनिराखे। एउटा उदाहरणको लागि कसैले बाहिर पेट्रोल बोतलमा खनाउँदैछ भने त्यो गन्ध हावाले आफ्नो नाकमा ठोकाइदियो भने के को कहाँ पेट्रोल पोख्यो, पेट्रोलको गन्ध आयो भनेर जान्नेलाई संज्ञा भने। अथवा तरकारी तिउनहरू पकाउँदैछ, त्यो तरकारी तिउनको वासना आएर थाहा, ए तरकारी पकाउँदो रहेछ। तरकारी पकाउने के मासुको, अरू कुरा पनि सब्जी भाजीको गन्ध नदेखे तापनि आफूमा संज्ञा, त्यसलाई यो तरकारीको गन्ध हो, यो पेट्रोलको गन्ध हो, यो तेलको गन्ध हो भनेर सङ्केत गरिराखेकोलाई संज्ञा भने। तर त्यसरी गल्ती पनि हुन सक्छ। अर्को दृष्टान्त दिने भने जस्तै मिसिरीको डल्ला र फिटकिरीको डल्ला अलि पर राख्यो भने कुन मिसिरी हो कुन फिटकिरी हो भनेर छुट्याउन सकिन्न। त्यसरी भ्रम हुन्छ। त्यो संज्ञाको ज्ञान भनेको त्यति पक्को हुन्न। यसो हेर्दा त्यही मिश्रीको डल्लो फिटकिरीको डल्लो पनि त्यस्तै देखिन्छ, तर त्यसलाई गएर छेउमा गएर जिब्रोमा चाट्दा गुलियो भने ए यो मिश्रीको डल्ला रहेछ, यो फिटकिरीको डल्ला रहेछ भनेर छुट्याउँ। त्यसलाई संज्ञा। संस्कार एउटा चिज बनेर तुरन्त बिग्रिने, बिग्रिएपछि फेरि बनिने, बन्ने बिग्रिने गर्ने कुरालाई संस्कार। यी मनमा तीन प्रकारका हुन्छन्। तीन प्रकारकालाई चैतसिक भनेर भनिन्छ। र मनमा अर्को एक पनि छ, त्यसलाई विज्ञान भनेर भन्छ। विज्ञान भन्यो भने चित्तमा बुझ्ने चित्त, बुझ्ने मन। त्यसरी यसलाई हाम्रो पाली भाषामा नाम र रूप भनिन्छ। रूपको समूह एउटा हुन्छ, चैतसिकको समूह तीनटा हुन्छ, चित्तको समूह एउटा हुन्छ। जम्मै समूहलाई पञ्च उपादान खण्ड भनेर रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। रूपखण्डको स्वभाव के कस्तो छ भनेर जान्नु। रूपको स्वभाव तातो, चिसो, घचघचिने स्वभाव। वेदनाको स्वभाव राम्रो नराम्रो, सुख दुःखको अनुभव गर्ने स्वभाव। संज्ञाको स्वभाव चिन्ने स्वभाव। संस्कारको स्वभाव बनिँदै बिग्रिँदै बन्दै बिग्रिँदै गर्ने स्वभाव। चित्तको स्वभाव बुझ्नु, बुझ्ने यो राम्रो हो, यो राम्रो होइन, यसले राम्रो काम गरेको ठिक छ, यसले राम्रो काम गरेन भने छुट्याउने, निर्णय गर्नेलाई चित्त भनिन्छ। यस पाँच प्रकारका समूह छन्। नाम रूप पञ्चस्कन्ध, रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यस्ता पाँच खण्ड भएको हुनाले अरू यहाँनिर कुनै व्यक्ति स्त्री पुरुष भन्ने केही हुँदैन। त्यसलाई बोलाउने नाम मात्र हो। अर्को एउटा उदाहरण दिनुपर्दा जस्तो एउटा गहुँको दाना के हो, परमार्थ सत्य र समुदी सत्य भने दुई प्रकारका सत्य हुन्छ। समुदी सत्य भनेको त्यो कहिले नसकिने, त्यसको आदि अन्त छैन। त्यसले एउटालाई बढाउँदै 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 जान्छ र यो संसार भवचक्र तानिराखेको हुन्छ। समुदी सत्य। परमार्थ सत्य भनेको चाहिँ यो लम्बिने जीवनको चक्रलाई छोटो बनाउँछ। अब यसलाई कसरी छोटो बनाउँछ, कसरी लम्बा बनाउँछ भन्ने विषयलाई अलिकति बुझौँ। समुदी सत्यमा एउटा गहुँको दाना मान्छेलाई देख, यो के हो? गहुँको दाना हो। त्यो गहुँको दाना देख्दाखेरि खाने इच्छा हुन्छ? हुँदैन। त्यहाँबाट गहुँलाई पिसेपछि के हुन्छ? पिठो। त्यो पिठोलाई देख्दा खाएको लाग्छ? लाग्दैन। त्यो पिठोलाई पानी हालेर फिट्ने गुन्ने भने के हुन्छ? आँटा। त्यो आँटालाई पनि खाने इच्छा हुन्छ? हुँदैन। त्यहाँबाट त्यसलाई फेरि अर्को रूपमा नामले रोटी बनाए। रोटी बनाउँदा सुक्खा रोटी, फुलका रोटी भन्दा अलिअलि खाम खाम, कसैलाई इच्छा हुन्छ, कसैलाई इच्छा हुन्छ। तर पुरी भने चाखौँ त, त्यो नामले पुरी भन्दा चाखौँ त, सेल रोटी भन्दा ओहो खोइ त खाम न भनेर त्यो लोभ इच्छा जगाइहाल्छ। समुदी सत्य हेर्नुहोस् त, एउटा गहुँको दानालाई पिस्दाखेरि पिठो हुने, पिठो हुँदा पनि आसक्त भएन। त्यो गहुँको दानालाई देख्दा पनि आसक्त भएन। अनि त्यो पानी हालेर गुन्दा आँटा पनि आसक्त भएन। रोटी भन्दा अलिअलि खाने इच्छा, सेलरोटीहरू भन्दा हो पुरै आसक्त भएर अर्काले खाएको देख्यो भने आफ्नो मुखबाट राल चुन थाल्छ, चाखौँ न अलिकति भए। त्यसले तृष्णा बढाउँछ। हेर्नुहोस्, त्यो समुदी सत्यको कारणले त्यसरी तृष्णा बढ्दै आउँछ, लोभ लाग्दै आउँछ, लोभ आउँछ। एउटा राम्रो केटी देख्यो भने मनपर्छ, आसक्त हुन्छ। त्यहाँ राम्रो झात्रा झुत्रे लगाएर माग्ने थाङ्ने भएर हिँडेको देख्न मन पर्दैन। त्यही भएर परमार्थ सत्यले हेर्ने भने त्यो गहुँको दाना पनि के हो? रूप हो। पिठो पनि रूप, आँटा पनि रूप, रोटी पनि रूप, सेल बने पनि रूप, फिनिल बने रूप, जे भन्छ रूप मात्रै भएको हुन्छ। त्यो रूपमा रूप भरेर हेरिदिने भने त्यस्तो तृष्णा आसक्त हुने छैन। तर हाम्रो बोलाउने नामलाई विभिन्न प्रकारले बोलाउँदाखेरि अघि गहुँको दाना भन्दा आसक्त भयो त, पिठोभन्दा आसक्त भयो, आँटाभन्दा खाने मन भयो थियो, रोटीभन्दा अलिकति यसो हो कि सेलरोटीभन्दा पुरै चाखौँ राल, अब तृष्णा भइहाल्यो। फिनेल घिउमा पकाएको भने त्योलाई नचाखुन्जेलसम्म चित्त बुझ्दैन भने उपादान त्यसरी घुम्छ। यो कुरालाई राम्रो बुझ्नुपर्ने कुराहरू आधुनिक वैज्ञानिक युगमा भगवान्ले साइन्टिस्ट धर्ममा प्रचार गर्नुभयो। त्यो अरे कथा कोथौरी भन्ने कुरा छैन। अरे जानुभएको अरे, गर्नुभएको अरे, देख्नुभएको अरे, त्यस्तो अरेका कुरा गरेका छैनन् भगवान् बुद्धले, गर्नु भएन। अरेका कुरा कहिले गर्नु भएन? जति कुरा तथागत यथावादी तथाकारी, तथावादी यथाकारी, जस्तो भन्नुहुन्छ त्यस्तै गर्नुहुन्छ, जस्तो गर्नुहुन्छ त्यस्तै भन्नुहुन्छ अरे। तथागत भनेको अर्थ यथावादी तथाकारी, तथावादी यथाकारी। यसमा प्रभुको महिमा पनि छैन, उहाँले बनाइदिएको भन्ने कुरा आउँदैन। आफ्नो मनमा आफ्नो शरीरमा भइराखेको कुरा प्रत्यक्षदर्शी भइराखेको त्यसलाई हेर्नु, त्यसलाई जान्नु, त्यसलाई बुझ्नु। त्यसो भएर फस्स फस पज वेदना स्पर्शले गर्दाखेरि विभिन्न प्रकार कत्रो कत्रो महान साधु सन्तहरू ध्यानमा माथि पुगिसकेका हुन्छ, उनी शक्तिशाली भएका हुन्छ। तर एउटा रूपमा एउटा महिला एउटा स्त्रीको रूपमा फसेर आफ्नो ध्यान भङ्ग गरेका कैयौँ कथाहरू छन्। त्यस रूपलाई कति राम्रो मेरो म हुँ भनेर तानेर त्यसरी छ। त्यस्तो अब एउटा भगवान बुद्धको चेलाहरू धेरै ध्यान गरेर बसेर समद भावनामा पुण्य शक्ति भएर आएछ। एकजना श्रमणी आफ्नो ऋद्धि शक्तिले उडिराख्ने आकाशमा, अरू थेर भिक्षुहरूले हेर श्रमणी त्यसरी घरिघरि आकाशमा उड्नु हुँदैन, यो नउड भन्दा मान्दैन, घरिघरि आफ्नो शक्ति प्रदर्शन गरेको छ। त्यसरी उडेर जाँदा एउटा खेतमा, तल खेतमा महिलाहरू गाना गीत गाउँदै राम्रो सुरिलो स्वरले धान रोपिराखेको। स्वयं उडेर जाँदा त्यो आवाजमा, त्यो शब्दमा आसक्त भएर कसले होला नि त्यस्तो गीत गाएको भएनेको मात्र थियो, भङ्गै आफ्नो ऋद्धि सकेर झरे थिए तल खेतमा।
खेत रोप्नेहरूसँगै आफै रोपियो। अन्त लुगा चुला खोलेर आकाशबाट झरेको देउता हो भन्दै ती महिलाले पनि लिएर गएर आफ्नो पति तुल्याएका थिए। त्यही भएर यो रूपमा आसक्त हुनेलाई फस्स स्वर पनि त्यहाँसम्म उडिराखेकोलाई धरी फस्स बनाएर स्पर्श बनाएर झारिदिन्छ भनेदेखि यस्ता उदाहरण थुप्रो छ। यति भन्दै आज स्पर्शको विषयमा हजुरहरूसँग समस्त देश विदेशमा रहनुभएका नेपाली सज्जन व्यक्ति, सज्जन वर्गहरू, सत्पुरुषहरू, सत् नर नारीहरू, धर्ममा आस्थापन राख्नुभएका जग्गा वर्गहरूमा मेरो मैत्री मङ्गलको कामना गर्दछु। तपाईहरूको आयु वृद्धि होस्, सम्पत्ति वृद्धि होस्, सुख वृद्धि होस्। सम्पत्ति भन्दा धन सम्पत्ति होइन, पुण्य सम्पत्ति। त्यो पुण्य सम्पत्ति लाभ भयो भने स्वर्गलोक ब्रह्मलोकमा पुगिन्छ। त्यो स्वर्गको सम्पत्ति भन्दा उच्चतम भएको निर्वाण सम्पत्तिलाई लाभ गर्न सकोस् भन्दै मेरो आज स्पर्शको विषयमा धर्म देसना गर्दै मेरो धर्म देसना वक्तव्यलाई यहीँ शेष गर्न चाहन्छु। यहाँबाट म बिदा हुन चाहन्छु। सबैलाई शुभ मङ्गल भवतु, सब मङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको सुस्वास्थ्य राम्रो होस्, सबैको निरोगी हुन सकोस्। साधु साधु साधु।